नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले गुन्द्रुक र टमाटरको अमिलो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिएर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरु गरौँ है त बनाउनको लागि। मैले चाहिँ गुन्द्रुक आफैले घरमा बनाएको लिएको छु। आफूलाई कति चाहिन्छ त्यही अनुसारले लिनुहोला। पखालीहरू लिएको, नुन स्वाद अनुसार लगाएको छु। यो चाहिँ टमाटर लसुन मैले पिसेको हो मिक्सचरमा। लसुन मिठो हुन्छ गुन्द्रुकमा चाहिँ। काँचै टमाटर पिसेको हो। त्यस पछाडि प्याज काटेर लगाएको छु मसिनो पारेर। त्यस पछाडि खुर्सानी, हरियो खुर्सानी लगाएको छु। आफूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। अकबरेको धुलो पिसेको लगाएको छु थोरै। त्यसलाई राम्ररी मुस्नुपर्छ सबैतिर लाग्ने गरेर। गुन्द्रुकको अचारमा चाहिँ काँचै टमाटर मिठो हुन्छ। यो गुन्द्रुक चाहिँ आफैले बनाएको, साग पाउने मौसम जाडो मौसममा बनाएको छु मैले, त्यसकारण यो अमिलो छ, मिठो छ। यसलाई चाहिँ टमाटर लगाएपछि झन् मिठो हुन्छ। साँधेको गुन्द्रुकमा काँचो तेल लगाउनुपर्छ। तोरीको तेल, काँचो तेल लगाएको यो मैले। तोरीको तेल लगायो भने चाहिँ मिठो सेन्ट दिन्छ, मिठो हुन्छ। मजाले मुस्नुपर्छ यसलाई, सुक्खा बनाउनु हुँदैन। अलिअलि रसिलो नै मिठो हुन्छ। पानी अलिअलि पानी रस भएको टमाटरको अलिअलि पखाल्दाखेरि अलिअलि पानी नै छोड्नुपर्छ, अनि ढाडी भिज्दै जान्छ अनि गुन्द्रुक मजाको हुन्छ, नरम हुन्छ। ल हेर्नुहोस् त, तयार भइसक्यो। म सर्भ गरेर पनि देखाउँछु हजुरहरूलाई। कस्तो लाग्छ हजुरहरूलाई भिडियो? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग